आशा।
हामी आशालाई निराशामा नबनाउँ होइन।
सुरज भाइ।
सो हेलो एन्ड नमस्ते सेवा सबैलाई, अनि फेरि पनि welcome back to the channel, new day new vlog।
विशाल।
अहिले हामी गफाडीको घर गएको, माछा मार्नुलाई गफाडीलाई ल्याउँ भनेर गएको हामी दुईजना। शीतल।
शीतल।
होइन, दामी खालको।
तर त्यो हाम्रो
यहाँ चाहिँ माछा मार्ने कार्यक्रम हुँदैछ, तर धानभित्र पसाउन नसकेर गाह्रो भयो। आज हाम्रो 30 डेज रेगुलर भ्लगिङको डे 10, अनि हामी लगभग लगभग हाफ अफ the mile stone पार गर्दैछौँ। अनि यहीँ छ, यहाँ, यहीँ छ, यहीँ छ, यहीँ छ, यहीँ छ, माछा मार्न आएको। माया गर्नु न मलाई, माया गर्नु। हो, त्यो म नि गरौँ। भात सब्जी मात्रै पकाउँदा नि यस्तो पसिना आउँछ।
तिमीहरूलाई गरिदिँदा हुन्छ त्यति, मलाई भात सब्जी मात्रै।
अलिअलि त यसो मेहनत गर्नुपर्छ।
ए ल ल, मैले मिहिनेत गर्नुपर्ने तिमीहरूलाई।
बिवल 3K छिटै हान्नुपर्ने हुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिहाल्नुहोस् है। अनि
तिमीहरू छौ होइन, अनि मैले भन्छु।
ओके, ठिक छ।
अनि त्यसले मैले भन्छु, अब गाउँमा होइन, अब ल केटाहरू, तिमीहरू छौ ठाउँमा होइन।
हल्का। अब गर्छ, गर्छ, नगर्ने गर्छ।
बोलाएर चाहिँ अब
बिस्तारै अब आइगएको पनि छैन, आउनु 2-3 दिन अगाडिदेखि हामी कल गर्छौँ होइन।
छ कल गर्ने हो, केटाहरूलाई भन्ने हो। के भएर गाउँमा अब चाहिँ नगर्ने, गाली धेरै खाइयो।
हो। यहाँ गाडिदिउँ, ठिक हुन्छ नि।
यहाँ चाहिँ अप्ठ्यारो हुन्छ होला होइन, हाम्रो जक्सन भनेको त्यही होला सायद। यहाँ गऱ्यो भने अलिकति डिस्टर्ब पनि हुन्छ होइन।
यहाँ
ए
सही हुन्छ होला नि।
होइन, यहाँ होइन,
घुम्नु भाइ छ भाइ।
अनि मैले भनेको त्यहीँबाट पनि यसो अलिकति भाइहरूले यसो गऱ्यो भने हुन्छ भन्ने हाम्रो चाहिँ सोचाइ छ।
आउँछ। होइन त? एकदम आशा नि।
यो आशा।
हामी आशालाई निराशामा नबनाउँ होइन।
सुरज भाइ।
सो हेलो एन्ड नमस्ते सेवा सबैलाई, अनि फेरि पनि welcome back to the channel, new day new vlog।
विशाल।
अनि आज हामीसँग हुनुहुन्छ हाम्रो अमित दाई। हाम्रो दसैँको छलफल हुँदैछ, पिङ लाउने बारे छलफल हुँदैछ। अहिले हामी गफाडीको घर गएको, माछा मार्नुलाई गफाडीलाई ल्याउँ भनेर गएको हामी दुईजना। शीतल।
शीतल।
होइन, दामी खालको।
तर त्यो हाम्रो फोकस होइन खास, फोकस भनेको हाम्रो चाहिँ के भने दसैँको पिङको लागि चाहिँ
फोकस छैन। दसैँको पिङ, गाउँलाई कसरी उज्यालो बनाउनु पर्यो होइन। हामी नखेले पनि केटाकेटी खेल्छ, पाहुना आएकोहरू खेल्छ होइन।
केटाकेटी खेल्छ, हाम्रो त के हो,
इन्डियाबाट आउँछ, पाहाडबाट आउँछ, लिङ्गे पिङ, अब रमाइलो हुन्छ नि त होइन।
रमाइलो।
मेला लाउन सकिँदैन।
हो,
यसो रमाइलोको लागि चाहिँ हामी गाडियौँ भनेको। त्यस्तो धेरै खर्च पनि लाग्दैन, किनभने लट्ठा पोहोरकै छ, तर त्यो खेप चाहिँ गर्नुहुन्छ गुज्जेले अस्ति इनार लाउँदाखेरि लगेर उयो गर भन्दै थियो।
तर त्यो चाहिँ पहिले अलिक गऱ्यो भने सुनेको थिएँ होइन।
त्यसो भने त गाह्रो हुन्छ फेरि।
Let's see
हेरौँ अब के हुन्छ।
before we check.
किमको घर यता। अब किमले पनि खोइ बिहे गर्दा यो सुपारी सबै रङ्गाउँछु भन्थ्यो।
सबै रङ्गेर नि आमामामा,
छोरा जन्मिसक्यो, छोरा जन्मिसक्यो, बिहे कहिले गर्छ होइन।
हो।
यो सबै सुपारी अनि सानो रङ्गिन बनाउँछु भन्थ्यो त, अनि गफ चाहिँ फेरि होइन।
आमामामा, गफ चाहिँ फेरि
ठिक छ।
करोडको छ।
मैले त गेट नबनाऊ भनेकै हो। छैन क्या हो किम?
Finally
finally
we are coming here.
गफाडीको घर।
Gafadi house.
Where is Gafadi? छैन।
हुन्छ। Oh shit.
No app.
Nobody here?
यहाँ चाहिँ माछा मार्ने कार्यक्रम हुँदैछ, तर धानभित्र पसाउन नसकेर गाह्रो भयो।
बल्ल पस्यो पस्यो
कत्रो कत्रो मान्छेहरू माछा मार्न आएछ कि। कहाँ गयो त्यो?
पस्यो पस्यो।
ओइ, के पो यसको नाम?
काले।
भाइ, ओइ।
काले। हजुर, काले नि।
भाइको नाम के हो? यता यहाँ। ल, अहिले चाहिँ हामी गफाडीको घरमा आएको। गफाडी थिएन, माछा मार्नु गएको थियो भन्दै थियो। माछा मारेको ठाउँमा आएको, यहाँ पनि रहेन। अनि आज हाम्रो 30 डेज रेगुलर भ्लगिङको डे 9, डे 9 हो कि डे 10 हो? डे 10 हो, डे 10 हो, सरी सरी। आज हाम्रो 30 डेज रेगुलर भ्लगिङको डे 10, अनि हामी लगभग लगभग हाफ अफ the mile stone पार गर्दैछौँ। अनि जे होस्, 30 डेज रेगुलर भ्लगिङ दामी नै गइरहेछ। यहाँ माछा निकाल्छु भनेको निकाल्नु आँटेन। यहाँ मस्त दाइले, अमित दाइले थाप्दै हुनुहुन्छ।
ओए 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 ओ भाइ भाइ ओए भाइ, यहीँ छ, यहाँ यहीँ छ, यहीँ छ, यहीँ छ, यहीँ छ, माछा मार्न आएको। यो कसले दिएको? कसले दिएको यो? बोजूले। यहाँ माया गर्नु न मलाई, माया गर्नु। हो, त्यो म नि गरौँ। भएन है, ठिक छ, माछै परेन है। माछा लगेर तानेको त्यत्तिकै हो। गर्मी हेर्नु न, मलाई पसिना यस्तो भएर लाउँछ, फेरि गर्मी त्यस्तै भइरहेछ। ल अब हामी जान्छौँ, गफाडीलाई खोज्न जान्छौँ। किम।
गफाडी किम, छोटा गफाडी किम।
तर भाउजू जस्तो छ नि अनुहार चाहिँ, किम जस्तो त कहाँ छैन,
या किम त ऊ होइन।
भाउजू जस्तो चाहिँ ठ्याक्कै। ए
भाउजू यो कहीँसँग मिल्छ भने त लु मिल्छ, कुन एङ्गलमा मिल्छ ल भन्नु त लु, यहीँबाट पनि मिल्दैन।
मिल्दैन।
मेरो भान्जा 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 कडा छ।
पछि पछि
आम्मामामा।
बानी बेहोरा मिल्दा फाल्टो कुरो, अनुहार त सेम भाउजू होइन।
सेम भान्जा फेरि उफ्रेको उफ्रेको कडा छ। हेर्नु त लु। अब चाहिँ उभिए, अब चाहिँ उभिए। मोबाइल पक्रेको थिएछ, मोबाइल पक्रेको थिएछ अब।
पछि हामी भ्लग बनाउनुपर्छ नि होइन, काका भतिज भ्लग बनाउनुपर्छ हामी होइन।
ठुलो भयो नि। या अँ। ए फेरि
पछि भ्लग बनाउनुपर्छ नि हामी होइन। अनि
भन न। खै
मसँग आउने?
नबोलेको नबोलेको।
आउने मसँग?
लु काकासँग जानु त, काका काका।
मसँग आउने?
आले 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 आले।
ठिक छ। म चाहिँ भन्नुहुन्छ के पाकियो?
सन्दीपले चाम्रे पकाउनु भन्यो, चाम्रे पकाएको।
भात सब्जी मात्रै पकाउँदा नि यस्तो पसिना आउँछ।
तिमीहरूलाई गरिदिँदा हुन्छ त्यति मुला भात सब्जी मात्रै त बिहान र बेलुका।
मैले अहिले ट्युसन पढाएर आएँ होइन।
ए आज है, आज त्यो पनि
म जहिले पढाउँछु, तपाईँले कस्तो आज भनेर मेरो बिल्ला गर्नु खोजेको हो।
आज हो, नभए भाइले हेरिरहेछ।
भाइले हेरे तापनि दाइले हेरे तापनि म भएको जस्तो हुँदैन। म हुँदा आज हल्ला आयो ट्युसनबाट, त्यो मेरो पावर हो कि।
हो त,
चाउचाउ चाहिँ किन भयो? अनि के को अचारसँग खानु?
लसुन र टमाटरको खाने अरे।
जग त चुन्छ क्या हो। यसले सन्दीपले पानी गनाएको छ जस्तो भन्दै थियो हो,
सब बोतलमा भरेको पानी भएर हो कि मलाई पनि गनायो जस्तो लाग्यो।
गनायो पानी है। येल्लो कलरको भात चाम्रे। यो चाहिँ जाँगर धेर भएर हो फेरि होइन,
छोराको जाँगर धेर भएर है यो चाहिँ
आमाको जाँगर धेर भएर चना आलु पकाउँछु भन्दै थियो, भातै बसाएको रहेन मलाई त पाक्यो होला भनेर त्यहाँ खानु आएको थिएँ।
पाकेर खानु आएको।
अब जाँगर त्यहाँसम्मको छ है, अलिअलि त यसो मेहनत गर्नुपर्छ।
हो त। ए ल ल, मैले मिहिनेत गर्नुपर्ने तिमीहरूलाई,
कसले गर्नु? आफूले खानुलाई कसले मेहनत गर्नुपर्ने त?
तिमीहरूले गर्नुपर्ने हो, अब मैले थोरै गर्नुपर्ने हो।
ए आफूले खाने अब आफूले गर्ने हो, अर्काको भर जिन्दगीमा पर्ने होइन।
पालो अब पालो। त्यस्तो अरूको पारा नले त गर्ने
पसिना चाहिँ हेरौँ न, पुरा छोराहरूले पुरा दलाएको जति नै पसिना छ कि।
हो त, अनि दलाउँछौ नि।
त एउटा केही त्यो सुँगुरलाई चारो हाल्नु बाहेक काम केही छैन। त्यो धेरैमा सुँगुरलाई चारो खोज्नुपर्छ है, त्यहाँदेखि केही छैन। तर पसिना चाहिँ बा लेबर काम गरेको जस्तो छ। मलाई नदेखाए भन्दैछ त्यो। ल देखेको छैनस् त। र त्यही हो, अब आजको हाम्रो डे 10 पनि यहीँ सकिन्छ। सो भोलिको डे 11मा भेट्नेछु। अनि अब एक दुईवटा प्रोजेक्टमा काम गरौँ भनेर सोच्दैछु, लाइक प्रोजेक्ट कस्तो खालको त्यो बबालै गरौँ भन्दैछु, तर त्यो डेली भ्लगमा त्यो समावेश गर्न नसकेला। तर डेली भ्लग पछाडि चाहिँ त्यो एक दुईवटा चाहिँ दामी कन्टेन्ट निकालौँ भनेर सोच्दैछु है। सो I hope तिनीहरू पनि सफल हुन्छ, राम्रो हुन्छ। अनि जतिजनाले नि यो भिडियो यहाँसम्म हेरिदिनु भयो, एकदमै धेरै thank you so much तपाईँहरूलाई।
धेरै माया, लभ you all. 3K छिटै हान्नुपर्ने हुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिहाल्नुहोस् है। अनि यति भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। सबैजना चिलमा बस्नुहोस्, भाइबमा बस्नुहोस्। जय नेपाल, पिस।